फर्स्ट गेम नै तपाईँहरूको थियो अनि आज लास्ट गेम पनि तपाईँहरू नै फाइनलमा पनि अनि यो जिताइयो। ओभरअल कस्तो रह्यो टुर्नामेन्टको बारेमा भन्दैन न।
यो के अरे अब यो फर्स्ट म्याच जस्तै हजुरले भन्नुभयो, फर्स्ट म्याचदेखि लास्ट म्याचसम्म कुनै पनि गेम नहारेर हामीले जित्यौँ। यो हाम्रो पश्चिम नेपालको पहिलो इतिहासमा पहिलो हिस्ट्री क्रिएट भएको छ यो आजको दिन। र हाम्रो नेपालगञ्ज एफसीका ओनर अध्यक्ष घनश्याम थापा, त्यसपछि ओनर हाम्रो भाइ, मेरो भाइ अङ्कित थापा, विशेष गरी अङ्कित थापा, उसको अथक प्रयासले, ऊ बाहिर बस्छ, विदेश बस्छ, उसको अथक प्रयासले योभन्दा पहिला पनि हामी दुई वर्ष अगाडि पनि सेमी फाइनलमा हारेर गएको हो र दोस्रो एट्याम हो यो हाम्रो सिक्वाली। र मलाई लाग्छ यो पश्चिम नेपालकै पहिलो, यो नेपाली फुटबलको इतिहासमा यो सिक्वाली भएको यो पहिलो हामीले हिस्ट्री क्रिएट गरेको मलाई लाग्दछ। त्यसमा हामी हाम्रो सम्पूर्ण नेपालगञ्ज 11 क्लब सबै गौरवान्वित छौँ, खुसी छौँ। यसपछिका कदमहरू पनि कसरी जाने भन्ने कुराहरू अब नेपालगञ्ज 11को टिम र मेरो भाइ अङ्कित थापा ओनर र ऊ नै हो मेन। अब आज अङ्कित थापाले गर्दा हामी बाँकेकै हो भाइ, फुटबल प्लेयर हो होइन। उसले अब एउटा सपना देखेको थियो फुटबल चाहिँ एउटा सिक्वालीमा मैले नेपालगञ्ज 11लाई च्याम्पियन बनाएर छोड्छु भनेर भाइले बाहिर विदेश पनि मलेसियामा पनि फुटबलै हो उसले पनि उहाँ गर्ने, गोल्ड कप नेपाली समुदायको बिचमा गोल्ड कपहरू गर्छ। अनि अहिले आएर उसकै अङ्कित थापाकै then हो यो सबै।
ओके कोच, टिम खास कसरी बनाउनु भएको थियो स्टार्टिङदेखि नै भनिदिनु।
स्टार्टिङदेखि हामीले सेलेक्सन राखेको थियौँ, नेपालगञ्ज बाँकेमा सेलेक्सन राखेको थियौँ। सेलेक्सनमा अब बाँकेका, बर्दियाका, कपिल वस्तुको सबै भाइहरूलाई सेलेक्सनमा लिएर हामीले हेटौडामा एक महिना जति क्लोज गेम राखेका थियौँ। त्यसपछि हामीले काठमाडौँ क्लोज गेम राख्यौँ।
सो फर्स्ट गेम हेर्दा तपाईँहरूको 2-1 भिक्ट्री थियो, अलिकति टाइट टाइट भिक्ट्री नै थियो, तर त्यसपछि तपाईँहरूले त्यो ग्यापलाई अझै बढाउँदै लानुभयो नि त। सो ओभरअल टिम पर्फर्मेन्सबाट तपाईँ कतिको खुसी हुनुहुन्छ?
एकदमै खुसी छौँ। हाम्रो यसमा अब टेक्निकल डाइरेक्टर सुमन
उहाँको एउटा एक्सपिरियन्स।
एकदमै उहाँको एकदमै then छ र उहाँको लगाव टेक्निकल डाइरेक्टरको। उहाँले हेटौडामा हामीले हेटौडामा ट्रेनिङ गरायौँ एक महिना। त्यसपछि लगतै हामी यहाँ एकदम न्यू फेस भयो प्लेयरहरू, बिचमा अलिकति तालमेल मिलेन फर्स्ट म्याचमा। त्यसपछि हामीले ग्याप पायौँ। ग्याप पाएपछि हामी त्यो बिचमा आफ्नो गल्तीहरू सुधार गर्ने क्रममा त्यसपछि हाम्रो केटाहरूले बिल्डअप गर्यो। त्यसपछि अरू म्याचहरू पनि राम्रो हुँदै गयो।
सो तपाईँहरू त सीमा गइसक्नु भएको छ, सो अब what next, अब तपाईँहरूको प्लान के छ आगामी दिनको?
हाम्रो आगामी दिनमा अब सी क्वालिफाई सी डिभिजन खेल्ने, त्यसपछि बी डिभिजन, ए डिभिजन, हाम्रो प्लानै ए डिभिजन पुऱ्याउने प्लान छ हाम्रो।
Welcome to Brand House Store, Nepal's #1 branded store.